ल नमस्कार। कोट पूजा सञ्चालक समितिका अध्यक्षज्यू, यो कोट यो मन्दिरको बारेमा
अलि फेसका भयो कि फेसका भयो कि यतापट्टि भयो।
त्यसका अध्यक्षज्यू, हाम्रो यो मन्दिरको बारेमा यसको महत्त्व र यसका विशेषताहरू, परिचालन कसरी भएछ, सञ्चालन कसरी हुँदै आइराखेको छ, त्यसको बारेमा केही दर्शाइदिनुहुन्छ कि?
हजुर नमस्कार। सर्वप्रथम त तपाईँहरू चाहिँ यहाँसम्म पर्वत फोटोग्राफ सङ्घ यहाँसम्म आउनुभयो, यहाँको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो भोरे राजाहरूको पालामा यो चाहिँ यहाँका बासिन्दाहरूले यो शक्तिको पीठ, त्यति बेलाको चाहिँ लडाइँ, त्यसका हात हतियार, त्यति बेला चाहिँ हात हतियारको रूपमा कोटलाई कोट मौलाको रूपमा यसलाई स्थापना गरे।
हजुर।
यो चाहिँ मल्लासमा यहाँ भए पनि यो बाँसखर्क, मल्लास, लेखफाँट, सालिजा यो र धाइरिङ यो पाँचवटा गाविसको साझा मौलाको रूपमा छ।
ए
यो चाहिँ अहिले स्थापना भएको भन्ने चाहिँ यकिन गर्न सकिँदैन। पहिले 17 के अरे 13, 15, 16 शताब्दीमा यो स्थापना भएको हो।
हजुर
यो चाहिँ पहिला लेखमाट, माथि लेखमाटमा थियो।
हजुर
त्यसपछि यसलाई त्यति बेला चाहिँ त्यहाँ बस्ती थियो माथितिर, पछि सारेपछि यहाँ चाहिँ र यसको चाहिँ योभन्दा पहिला यो 15 सालतिर मोहनबहादुर मल्लको सक्रियतामा यहाँ चाहिँ प्यागोडा साल शैलीको एउटा मन्दिर थियो। त्यो मन्दिरलाई अहिले चाहिँ भत्काएर हामीले गत मङ्सिरमा हामीले यहाँ महायज्ञ लायौँ। त्यो महायज्ञबाट हामी 1.5 करोड आर्थिक सङ्कलन गरेर अहिले हामी यो मन्दिर बनाएका छौँ। यो मन्दिर बराबर मन्दिर एकजना व्यक्तिले नै आर्थिक सहयोग गर्नुभएको थियो, शिवकुमार श्रेष्ठ। उहाँको चाहिँ यो मन्दिर बराबरको रकम उहाँले चाहिँ प्रदान गर्नुभएको छ। त्यस्तै गरेर हामी यहाँ देख्छौँ यो चाहिँ भागवतशाला, यो चाहिँ भागवतशाला, यहाँ चाहिँ भागवत पाठ पारायण हुन्छ, यो देवी भागवत। यो फेरि हाम्रो चाहिँ मल्लास 9 उहाँको हजुरबाले बनाउनु भएको थियो, त्यसलाई फेरि भत्काएर यहाँ बनाउनु भयो। र यसको महत्त्व यो चाहिँ एउटा शक्तिपीठको रूपमा केन्द्रित छ। हामीले हाम्रा गाउँमा यी पाँचवटा गाविसमा जब समस्या पर्यो, जब चाहिँ मान्छेहरूलाई चाहिँ विपद पर्यो, जब चाहिँ मान्छेले चाहिँ आपत पर्यो भने भगवती कोटलाई सम्झिने र भगवती कोटले त्यो आपतलाई सामना गर्ने र यो विपदको चाहिँ एउटा चाहिँ विपद मोचन गर्ने एउटा चाहिँ शक्तिको रूपमा रहेको छ यो। र यो साझा हाम्रो साझा पाँचवटा गाविसको एउटा चाहिँ साझा मौलाको रूपमा स्थापित छ। यहाँ दसैँमा नवदुर्गाभित्र भरि हामीले यहाँ पूजापाठ गर्छौँ र बिहान बेलुका पनि यहाँ पूजापाठ हुन्छ। र हामीले अब यसलाई मासिक रूपमा एउटा शनिबारको दिन मात्र चाहिँ दिनमा यहाँ पूजा हप्ताको एकचोटि पूजा गर्ने व्यवस्था पनि मिलाउन गइरहेका छौँ। र यो एकदम मल्लास र यो मासफाँड यो क्षेत्रको एउटा चाहिँ शक्तिको धरोहर र साझा आस्थाको केन्द्र बिन्दु हो।
धन्यवाद यहाँलाई। हामी पर्वत फोटोग्राफर सङ्घको अध्यक्षको तर्फ तथा पुरा फोटोग्राफर सङ्घ परिवारको तर्फबाट यहाँलाई मोटीमोटी धन्यवाद।
धन्यवाद। धन्यवाद तपाईँहरू चाहिँ यहाँ उपस्थित हुनुभयो र यहाँहरूले हाम्रो यो मन्दिरको बारेमा जुन जिज्ञासा लिनुभयो र भगवती माताले यहाँहरू सबैलाई कल्याण गरून् र यहाँको व्यवसाय फस्टाएर व्यवसायप्रति यहाँहरूको चाहिँ अझ खारिएर निखारिएर जाओस्, व्यवसाय चाहिँ प्रवर्धन हुँदै जाओस् भन्ने म कामना गर्छु।
ल, thank you very much.
धन्यवाद।
ल।